यो पेटमा तपाईँको केही पनि थिएन, पहिला रोगै रोग थियो। तर मैले मोरन्जी खाएँ, स्पिरुलिना खाएँ, मसरुम खाएँ, तपाईँको ब्ल्याक कफी खाएँ, विशेष गरेर बढी त्यसले मेरो पेटलाई सफा गर्थ्यो। तर जुन खानुपर्ने अनाजहरू, फलफुलहरू, तपाईँको सागसब्जीहरू चाहिँ हामीले 80% खानुपर्ने रहेछ। खानुपर्ने कुराहरू हामीले चाहिँ खाइरहेका छैनौँ, जुन नखानुपर्ने कुराहरू चाहिँ हामीले बढी रूपमा खाइरहेका छौँ। यो हामीले त्यो हाम्रो पनि एउटा बाध्यता हो। के गर्नु त? जस्तो अहिले हामी एउटा सानो मेरो परिवारको लागि मैले आज 500, 600, 700 रियालको नोकरीको लागि मैले नेपालमा नपाएर आज म साउदी अरबमा आज आउनु पर्यो। आज 21औँ शताब्दीमा हामी त छौँ, तर आज किन संसारमा हस्पिटलहरू बढेका बढै छन्, किन बिमारहरू बढेका बढै छन्, किन औषधि कारखानाहरू तपाईँको बढेको बढै छ? संसारमा सबै पनि हामीले खाने कुराहरूमा चाहिँ तपाईँको केमिकल मात्रै भइरहेको छ। तर हामीले एउटा जुन अहिलेको यो 21औँ शताब्दीमा हामीले खानपानलाई चाहिँ हामीले नजानेर पनि हामी चाहिँ रोगी बिमारी बन्न पुगिरहेका छौँ। अब हेर्नुहोस्, आज 21औँ शताब्दीमा यस्ता खानाहरू छन् जबकि तपाईँको आज मैले देखेको 30देखि मेरो उमेर 52 वर्ष भयो, मैले हेरेको 35 सालदेखि हेर्दा मैले जान्दाखेरि बुझ्दाखेरि जुन धान हुन्थ्यो 6 महिना पछाडि पाक्थ्यो, त्यो धान चाहिँ एक बिघामा तपाईँको 25 मन 20 मन धान फल्थ्यो। तर आज 12 महिनामा 3 पल्ट तपाईँको धान लगाइन्छ, 2 पल्ट लगाइन्छ, 3 पल्ट लगाइन्छ, तर त्यो एक बिघामा 120 मनदेखि लिएर 100 मन धान फल्छ। विकासले केमिकल लगाइन्छ, त्यसले तपाईँको छिटो त्यसले बढाउँछ। आज सब्जीहरू तपाईँको हरेक कुराहरू तपाईँको एक हप्तामा तपाईँको तयार हुन्छ। त्यो केले बन्छ? त्यो केमिकलले बन्छ। त्यो केमिकल कसले खान्छ? हामी मानव जातिले खान्छौँ। संसारमा यहाँ मात्रै होइन, तपाईँको साउदी मात्रै होइन, तपाईँको विश्वमा सबै मान्छे हामीले खानैपर्छ, हाम्रो त्यो एउटा बाध्यता हो। त्यो बाध्यताले गर्दाखेरि आज हामी दिनानुदिन रोगी मात्रै भइरहेका छौँ, हामी हस्पिटल मात्रै कुदिरहेका छौँ। कसैले सोचेका छैनौँ कि अर्ग्यानिक खेती लगाउँ, अर्ग्यानिक खाना खाउँ, राम्रो वातावरणमा बसौँ, राम्रो पहाडमा बसौँ। आज हामीले पहाड छोड्दै आयौँ, आज हामी तराईमा बस्छौँ, जहाँ तपाईँको मान्छेको तपाईँको जनघनत्व छ, ती हामी बस्नलाई हामी रुचाउँछौँ। मेरो घर झापा, मेरो पहाडी घर धनकुटा, अहिले हाल आएर झापा दमकमा छु। म योभन्दा अगाडि कतारमा काम गरेको, 2007मा डिएक्सनमा जोइन भएको। त्यतिखेर मैले के सोचेको थिएँ भने मलाई साथीहरूले भन्नुभएको थियो।